र युवा संघका मेरा सहयोद्धा कमरेडहरू, मित्रहरू र सम्पूर्ण अगाडि बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई म मेरो तर्फबाट स्वीकार लाल सलाम अभिवादन। यो रुकुम पश्चिम हिजो हामी यही हुँदाखेरि म धेरै वर्ष म यो कार्यकाल यस पार्टीको जिल्ला कमिटी सदस्य भएर पनि काम गरेँ। हिजो यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर म दाङ गएर बसेको मान्छे हो। म यहाँ के समस्याहरू हुन्छ र विद्यार्थीका समस्याहरू के हुन् र युवाका समस्याहरू के हुन् भन्ने कुरा म राम्रोसँग जान्दछु। त्यही भएर तपाईँहरूमाझ म धेरै कुरा नराखिकन एकदम छोटोमा तपाईँहरू सामु एक दुईवटा कुराहरू जो यहाँ समस्याहरू छ त्यो समस्याहरू आजको दिनमा त्यो त विद्यार्थी भाइ बहिनी युवा सङ्घ र पार्टीले भोग्छ, त्यो चिजहरूलाई हामीले अलिकति चाहिँ मनन गर्न पर्ने छ। समस्याहरू छन्, विशेष गरी अझ यो विद्यार्थी भाइ बहिनीहरूलाई समस्या, आर्थिकका समस्या, एक त टाढाबाट आउने, आज सायद धेरै विद्यार्थी भाइ बहिनीहरू समस्यामा यहाँसम्म समस्याले उल्झिएर यहाँसम्म आइपुग्नु भयो होला। यो एकदम हतारको कार्यक्रमले गर्दाखेरि तपाईँहरूलाई धेरै समस्या भोग्नु पर्यो होला। यो किनभने यो हिजो यही ठाउँमा म बस्या हुनाले, यही ठाउँमा जन्मिया हुनाले म धेरै कुराहरू तपाईँहरूमाझ यो भए होला भन्ने मलाई लाग्छ। त्यसैले अब यो गर्ने क्रममा, यो बोल्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले जति समस्याहरू भोगे पनि आज तपाईँहरू यो एकीकृत समाजवादी पार्टीको यो अनेरा सुब्यु कहिले पनि थाक्दैन र कहिले पनि पछाडि हट्दैन भन्ने मलाई लाग्छ। तपाईँहरू एक ऊर्जाशील एउटा विद्यार्थी भाइ बहिनीहरू जो भोलिको भविष्य, भोलिको प्रधानमन्त्री, भोलिको मन्त्री, भोलिको यो समाजको एक सभ्य नागरिक तपाईँहरू हो। यही फिल्डबाट आज यो ठाउँसम्म आइपुग्नुभएका एकदम नेत्री, जो म उहाँलाई एकदमै रेस्पेक्ट गर्छु, आरती लामा, जो एक ऊर्जाशील व्यक्ति हुनुहुन्छ, एक ऊर्जाशील नेत्री हुनुहुन्छ, तपाईँहरूको महासचिव हुनुहुन्छ। उहाँको हरेक कुराहरूले तपाईँहरूलाई चाहिँ मोटिभेसनल गर्नेछ र तपाईँहरूलाई अगाडि बढाउनेछ। आजको कुराले हामीभन्दा पनि विशेष गरी आज महासचिव कमरेको कुराहरू तपाईँहरू ध्यान दिएर सुनिदिनु होला। र त्यसै गरी आज तपाईँहरूका पार्टी अध्यक्ष जो रुकुम पश्चिमका पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँ पनि एक विद्यार्थी नेता हुनुहुन्छ। हिजोको दिनमा एक ऊर्जाशील व्यक्तिहरू तपाईँहरूले यो रुकुम पश्चिममा पाउनु भएको छ। त्यही पश्चिम रुकुममा पाएको हुनाले आज हाम्रो पार्टी र यो विद्यार्थी अनेरा सोभियु युवा सङ्घ सबै कुरा यहाँनिर चाहिँ परिपक्व छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा तपाईँहरू आज अलिकति ध्यान दिएर, अलिकति नबुझे पनि अलिकति ध्यान दिएर सुनेर बुझिदिनु हुनेछ, मलाई त्यो खालको लाग्छ। त्यसैले गर्दाखेरि अब तपाईँहरूले यो हरेक पार्ट, हरेक चाहिँ कुराहरूमा तपाईँहरूको व्यक्ति अथवा समाज हरेक कुराहरूमा तपाईँहरू जोडिएर तपाईँहरू अगाडि लाग्नुहुनेछ र यो आफ्नो पढाइलाई, आफ्नो चाहिँ अध्ययनलाई पनि अगाडि सार्दै यो एकीकृत समाजवादीको पार्टी अनि एउटा ऊर्जाशील सङ्गठन अनेरा सोभिमा लागेर तपाईँहरू चाहिँ यो सङ्गठनलाई अगाडि बढाउनु हुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। लाल सलाम।